सधैँभरि दोकान बन्द गरिदिइहाल्यो।
होइन, तपाईँहरू यसरी बन्दको पक्षमा बस्नुहुन्छ,
अरे
बन्दको पक्षमा तपाईँहरू बसिदिनुहुन्छ भने ठिक छ, भोलिदेखि हामी पनि के न के डिमान्ड राखेर बन्द गर्नु थाल्छौँ बजार। होइन, ठिकै हो सर, तपाईँको ठिकै हो, तपाईँको कुरा ठिकै हो, हामी मान्छे, तर हामी खोल्नु
प्लिज सर हटाउनुहोस् न, यो नाटक के को?
होइन, यहाँ हटाउनुपर्छ, हटाइदिनु, उता फोकस गर्नु, हामी छौँ यहाँनिर।
यो स्ट्यान्ड हो डिबिटीको। होइन, यहाँ बन्द गरेर त्यो केटीले न्याय पाउँछ?
किन भन्दाखेरि हुँदैन, होइन, हुँदैन।
न्याय दिने त न्यायाधीश हो नि त। बन्द मुक्त राख्ने जिम्मा बन्द मुक्त गर्नुपर्छ। तपाईँहरू उता सम्हाल्नुहोस् न, उनीहरूलाई बुझाएर पठाउनुहोस्।
सम्हाल्नुहोस्, उनीहरूलाई हटाउनु नभए भने फेरि अहिले अब सर तपाईँहरूले यो उयो गर्नु, उनीहरूलाई हटाउनु भएन भने त त्यहाँदेखि हाम्रो हुन्छ फेरि।
बन्द गरेर हुँदैन, हामी कोअपरेट गरिरहेको हो, पिसफुल हुन्छ।
हामी छौँ, हेर्नुहोस्, हामी कालिम्पोङ बन्द कुनै हालतले बन्द हुनु दिँदैन दिँदैनौँ।
त्यसमा जनता
हामी छौँ यहाँनिर, हामी सबै खोल्ने हो, हामी खोल्ने पक्षमा छौँ, हामी खोल्छौँ पनि। हामी कालिम्पोङ डल्लै खोलेको हुन्छौँ, अब बन्द गरेर देखाओस्।
आइसी अरे सर, यिनीहरूको सरकार छ, यदि दोषी के गरेको?
पक्का हो भने फाँसी देऊ न त। अरे यिनीहरूलाई यो नाटक बन्द गरेर के गर्छ?
होइन, ठिक छ, अब हामी रोडमा आएको छौँ, अब बन्द गरेर देखाउनु पर्ने कुरा हो।
कन्ट्रोलमै छ सिचुएसन,
अब बन्द गरेर देखाओस्, अब हामी हुन्छौँ यहाँनिर, हामी यहाँनिर।
गरिब जनता दुखीहरूलाई चाहिँ बन्द गरेर के पाउँछ?
हजुर, हटाइदिनुहोस् सर, नभए भने चाहिँ अहिले हो पक्का क्लास हुन्छ, यिनीहरू हटेन भने।
हामी नि यहाँ हामी हाम्रो नर्मल सेड्युल रेगुलर प्रोग्राम जे छ त्यसको लागि आएको।
हजुर, होइन,
त्यो जुन नानीमाथिको घटना घट्यो त्यसको लागि आएको, त्यसको लागि आएको।
निर्भयमा भएको घटनाको लागि हामी जम्मा भएको हो।
जम्मा भएको हो सर, तर यो किसिमले बन्द त हुनु भएन।
हामी त्यो गर्छौँ, यो हामी गर्छौँ,
हामी त्यो बन्दको पक्षमै छैन।
हामीले राजनीति गरेको छैन, यहाँ राजनीति गर्नु होइन।
अरू कुरो जान्दैन।
यहाँ बन्द गरेर राजनीतिक रोटी सेकेर कहाँ हुन्छ?
हामी आज प्रोसेसन निकाल्छौँ।
हामी त्यो रोटी सेक्नु दिँदैन पनि, त्यो कालिम्पोङमा हुनु पनि हुँदैन। कालिम्पोङ आज एउटा सत्रको बादमा जुन चाहिँ हिसाबले स्मुथली चलिरहेको छ, स्मुथली नै चल्नु दिनु चाहन्छु। हामी तपाईँहरूलाई कोअपरेट गर्नुलाई रेडी छौँ, तर हेर्नुहोस्, लिडर्सहरू आएर आज उनीहरूलाई हटाइदिनुहोस् सर, हटाएन भने हुँदैन, हटाइदिनुहोस्। किन भन्दा उनीहरू हटेन भने हुँदैन। हामी त खोल्ने पक्षमा छौँ, हामी खोल्ने पनि चाहन्छौँ, हामी त खोल्नेमा जान्छौँ, हामी खोल्नेमा जान्छौँ। दोकान खोल्नु नआउनु पर्छ। फेरि बन्द गरेको हुन्छौँ, त्यति बेला त बोल्नु पाउँदैन नि, फेरि बोल्नु पाउँदैन नि। पहाड बन्द गर्ने पक्षमा हुन्छौँ हामी त्यति बेला। तपाईँहरू त फेरि त्यति बेलाको चाहिँ
प्रशासनलाई विश्वास गर।
कालिम्पोङ बन्द हुँदैन, कालिम्पोङ बन्द हुँदैन, कालिम्पोङ बन्द हुनु दिँदैन हामी।
एकछिन त्यहीँ बस।
हजुर, होइन, हामी कालिम्पोङ बन्द हुनु दिँदैन।
बीजेपीको सरकारमा चाहिँ
ए खोल्दे, खोल्नु लगा, सबै दोकानहरू खोल्नु लगा, खोल्नु लगा, खोल्नु लगा, दोकानहरू खोला, खोला, दोकान खोला, कालिम्पोङ डल्लै ओपन, खोला, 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 कालिम्पोङ डल्लै खोला, कि चाहिँ अब सधैँको लागि बन्द हुनु पर्यो।
दोकान खोल, दोकान खोल, दोकान दोकान खोल।
खोला, खोला, यो पनि खोला।
पुलिस प्रशासनको भूमिका डाउटफुल लाग्यो हामीलाई। हामी हाम्रो नर्मल सेड्युल जुन तिरपाईमा घटना घटेको छ एउटा नानीमाथि, त्यसको लागि हामी एउटा न्याय माग्नको लागि हामी यहाँ आएको। तर हामीलाई टाढो टाढो गरेर पुलिस प्रशासनले कल्याण देवान अनि टिमलाई चाहिँ यहाँनिर सुरक्षा दिने, केयर गर्ने, प्रोत्साहन गर्ने काम हुँदैछ। मिडियालाई म प्रश्न यहाँ बताइदिनु चाहन्छु, हामी स्ट्राइक फ्री कालिम्पोङ पहाड चाहन्छौँ, जनताले दुःख नपाओस्, व्यापारीले दुःख नपाओस् भन्ने चाहन्छौँ। तर यहाँ धम्क्याएर, जोर जबरजस्ती गरेर, ब्ल्याकमेल गरेर, भोलिको दिनको डर देखाएर व्यापारी दाजुभाइहरूलाई पनि यहाँनिर बन्द गर्नु मजबुर बाध्यतावश बन्द गराउने प्रयासहरू भइरहेको छौँ। यो कुराको हामी एगेन्स्टमा छौँ। जनतालाई अशान्ति गर्नु, जनतामाथि ताण्डव मचाउनु हुँदैन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आज जनताको निम्ति निक्लेको हो, बन्दमुक्त पहाडको निम्ति निक्लेको हो। त्यसले गर्दा यो कुरा प्रेस मिडियाले प्रष्ट रूपले बुझ्नुपर्छ। पुलिस प्रशासनलाई अहिले पनि हेर्नुहोस्, मैले यसै भनेको छैन, हामीहरूलाई यही मेन रोड हिँड्नु दिएको छैन। उनीहरूलाई बिहानदेखि धम्क्याउनु र ग्रुप बनाएर गुटबाजी गर्नु र पिकेटिङ गर्नु राखिरहेको छ। यो कुरा बुझ्नुपर्छ। अनि के हुँदैछ यो चाहिँ जनता जनार्दनले सबले बुझ्नुपर्छ।
आह्वान गर्न चाहन्छौँ कि हामी पहाड बन्दको पक्षमा छौँ, हिजो पनि थियौँ र आज पनि छौँ। त्यसले गर्दाखेरि आज जुन चाहिँ हिसाबले बीजेपीका कतिपय लिडर्सहरू आफै आएर उनीहरू एउटा जोर जबरजस्तीले यहाँनिर कालिम्पोङ बजारलाई त्रासको एउटा उयो गरेर कोसिस गरेर उहाँहरूले बन्द गर्ने कोसिस गर्दैछ। हामी त्यसको पक्षमा छँदैछौँ र खोल्ने पक्षमा यहाँ हामी होइन। माहौल गरम किन हुँदैन? यदि यो किसिमको घटना घट्छ पहाडमा, हिजो जस्तो विगतमा जस्तो बन्दको, डाङडाङ डुङडुङको, त्रासको यदि राजनीति हुन्छ र त्यो हिसाबले उहाँहरूले राजनीति रोटी सेक्नु चाहन्छ भने त पक्का न पक्का न कता न कता गरम हुन्छ माहौल। हामी खोलाउने पक्षमा छौँ, हामी खोलाउँछौँ।
त्यो हिजो भाजपाले है, भाजपापट्टिले बन्द भनिरहेको थियो, आज उनीहरू आइरहेको
यो त नाटक हो नि
होइन,
होइन, आज
बीजेपीको।
हजुर
तपाईँहरूले त्यो जुन चाहिँ घटना घट्यो है,
हजुर, होइन, त्यसको
तपाईँहरूकै निम्ति
एकदम छ।
समर्थनमा छ हामी। हामीले विगतमा र्याली पनि गरेको हो, र्यालीमा हामी पार्टिसिपेट पनि भयौँ। भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्तिकोबाट जति पनि डेपुटेसनहरू बुझाउनु पर्ने थियो प्रशासनलाई, उहाँहरूले बुझाएको पनि छ। अनि हामी उहाँहरूले अपिल मात्रै गर्दाखेरि केही छैन हामीलाई भन्नु, जनता आफै बन्द गर्यो भने। तर आज हेर्नुहोस् यहाँनिर उनीहरू टप लिडर्सहरू रोडमा आएर प्रत्येक दोकानेको दोकानको दैलो दैलोमा गएर बन्द गर्नु लाउँदैछ। यो कुराको चाहिँ हामी घोर विरोध गर्छौँ र यसको हामी पक्ष नलिएर हामी खोलाउनुको लागि, उनीहरूले जबरजस्ती बन्द गर्छ भने हामी जबरजस्ती खोलाउनुको लागि हामी जनताको सपोर्टमा ओर्लिएको।
यदि कसैले आफूले बन्द गर्छ या गाडीहरू माग्दैन भने तपाईँहरूको भन्नु के छ?
भन्नु केही छैन, आफै बन्द गर्छ भने हामीलाई भन्नु केही छैन। तर बिहानदेखि यहाँनिर कालिम्पोङको बीजेपीको टप लिडर्सहरू यहाँनिर थुप्रिएर उनीहरू आफै दैलो दैलो गएर दोकानीहरूलाई बन्द गर्नु लाउँदैछ। त्यो कुराको चाहिँ हामी एकदमै विरोध गर्छौँ।
अच्छा, बन्द हुनुमा चाहिँ तपाईँहरूलाई के समस्या छ त्यस्तो दाजु? बन्द हुनुमा समस्या के छ तपाईँहरूलाई?
हेर्नुहोस्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जन्मिएकै विगतमा जुन चाहिँ बन्दले गर्दाखेरि व्यापार पाटदेखि लिएर हाम्रो चालक दाजुभाइहरूमा 2017मा जुन चाहिँ हिसाबको एउटा आर्थिक समस्या आयो, अब त्यो समस्या हुनु हुँदैन, फेरि पहाड कहिले पनि बन्द हुनु हुँदैन भनेर जन्मिएको पार्टी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एक्लो पार्टी हो। त्यसले गर्दाखेरि कुनै पनि बन्दको हामी सपोर्ट गर्दैनौँ।
अच्छा, दुईटा पार्टी आइरहेको छ, अघि बिहान भाजपा, अहिले भएको प्रमुख है, अब यहाँ संस्थाहरू पनि छ, उनीहरू दिएको छैन। तर यो त एउटा मान्छेहरू अन्यतामा पऱ्यो नि, उनीहरू कन्फ्युजनमा भयो भने के भन्नुहुन्छ?
होइन, उहाँहरूले अपिल गरेको कुरा मैले भनिहालेँ, सरस उनीहरूले जनता आफै एक्सेप्ट गर्छ भने हामीलाई भन्नु केही पनि छैन। तर यसरी दैलो दैलो गएर एउटा लिडर्सहरू भएर दैलो दैलो गएर दोकानपाटमा गएर चाहिँ बन्द गर भन्नु चाहिँ यो गुन्डागर्दी हो। यो भारतीय जनता पार्टीको एउटा गुन्डागर्दी देखाउने कुचेष्टा हो। तर हामी यो गुन्डागर्दी अनि दङ्गा फसाद बन्दको पक्षमा अझै पनि भनिदिन्छु म, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जन्मिएको कारण नै पहाड शान्तिको लागि हो र बन्द पहाड हुनु हुँदैन, दङ्गा फसाद हुनु हुँदैन भन्ने पक्षमा हो। त्यसले गर्दा आज हेर्नुहोस् यहाँनिर कतिपय गाडीहरू हुन्थे अनि हाम्रो ड्राइभर दाजुभाइहरूले जीविका चलाउँथे, आजको दिनमा उहाँहरूको लस भएन त बन्दले गर्दा। हेर्नुहोस् त, अन्त यो हुनु हुँदैन। उहाँहरूले कति इएमआई तिर्नु पर्ला, के पर्ला, दिनको एउटा उहाँहरूले 100-200 रुपियाँ जोगाड गरेर उहाँहरूले घर चलाउँछ, इएमआई तिर्छ। अनि यो कुरा बन्द हुनुपर्छ भन्ने पक्षमा छ।